आजको यस विषयवस्तुमा मैले यहाँलाई चाहिँ रेस्पोन्सिबिलिटिज एन्ड अकाउन्टेबिलिटीको अवधारणा बुझाउने प्रयास गर्नेछु। रेस्पोन्सिबिलिटिज भनेको चाहिँ उत्तरदायित्व हो भने अकाउन्टेबिलिटी भनेको जवाबदेहिता हो। त्यसैले उत्तरदायित्व र जवाबदेहिताको अवधारणा, यसको परिभाषा, यसको भिन्नता आजको भिडियो क्लासमा मैले यहाँलाई बुझाउनेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। सर्वप्रथम हामीले रेस्पोन्सिबिलिटिज भनेको के हो यसलाई बुझौँ त। उत्तरदायित्व भनेको के हो यसलाई बुझौँ त। उत्तरदायित्व भनेको चाहिँ आफूले जुन अधिकार प्राप्त गरेका छौँ त्यो अधिकार बमोजिमको क्रियाकलापहरू सम्पादन गरेको छौँ कि छैनौँ, त्यो कुरालाई चाहिँ हामी उत्तरदायित्व भनेर बुझ्न सक्छौँ। मैले यहाँ स्क्रिनमा पनि देखाइरहेको छु, हेर्नुहोस् त। आफूलाई सुम्पिएको काम पुरा गर्ने जिम्मेवारी, पुरा गर्ने दायित्व वा कर्तव्यलाई नै हामी उत्तरदायित्व भनेर बुझ्न सक्छौँ। जस्तै हामी जुन काम हामीलाई सुम्पिएको छ र त्यो काम गर्ने जुन अधिकार हामीलाई प्रदान गरिएको छ, त्यो सुम्पिएको काम हामीले पुरा गर्ने जिम्मेवारी हाम्रै हो र पुरा गर्ने दायित्व र कर्तव्य पनि हाम्रै हो। यदि हामीले जुन काम लिएका छौँ हो, त्यसैले आफूलाई जुन काम आफ्ना उच्च पदस्थ कर्मचारीले, आफ्ना व्यवस्थापकले जिम्मेवारी दिएको छ, त्यो आफूले जिम्मेवारी लिएको काम पुरा गर्ने दायित्व वा पुरा गर्ने कर्तव्यलाई नै हामी उत्तरदायित्व भन्न सक्छौँ। यसलाई केही विद्वानहरूको परिभाषाबाट पनि हामी स्पष्ट बुझौँ त। एडविन पी फिलिपोले यसरी परिभाषित गरेको छ। एडविन बी फिलिपोले चाहिँ यसलाई यसरी परिभाषित गरेको छ, हेर्नुहोस् त। उत्तरदायित्व भनेको प्राप्त निर्देशन बमोजिम तोकिएको काम आफ्नो सक्दो प्रयासबाट सम्पादन गर्ने नै दायित्व हो। यसबाट पनि हामी स्पष्ट बुझ्छौँ नि, उत्तरदायित्व भनेको के बुझौँ त? आफूले जुन प्राप्त गरेको निर्देशन छ, आफूले जुन प्राप्त गरेको जिम्मेवारी छ, त्यो तोकिएको काम चाहिँ सक्दो आफ्नो प्रयासबाट सम्पादन गर्नेलाई नै हामी दायित्व भनेर बुझ्न सक्छौँ। त्यसैले यहाँ एडविन बी फिलिपोको परिभाषा पनि मैले दिएको छु, इङ्ग्लिसमा पनि यहाँलाई देखाइरहेको छु, यहाँले स्क्रिनमा पनि देखिराख्नु भएको छ, हेर्नुहोस् त। Responsibility is one's obligation to perform the functions assigned to the best of one's ability in accordance with direction received. यसरी एडविन बी फिलिपोले यसलाई परिभाषित गरेको छ। त स्टिफेन पी रबिन्सले यसलाई यसरी परिभाषित गरेको छ, उत्तरदायित्व भनेको प्रत्यायोजित कर्तव्यहरू एवं कामहरू सम्पादन गर्ने दायित्वलाई जनाउँदछ। यसले पनि भेरी सटिक डेफिनेसन्स भनेको छ कि उत्तरदायित्व भनेको चाहिँ प्रत्यायोजित कर्तव्यहरू अथवा हामीले जुन कर्तव्यको जिम्मेवारी दिएको छ, जुन काम हामीले सुम्पेको छ, जुन काम सम्पादन गर्ने जिम्मेवारी दिएको छ, को त्यो काम सम्पादन गर्ने दायित्वलाई नै हामी उत्तरदायित्व भनेर बुझ्न सक्छौँ। त्यसैले स्टेफेन पी रबिन्सले भनेको छ, Responsibilities is the obligation to perform the delegated duties and tasks. Very short and simple definitions Stephen P. Robbinsले अख्तियार के अरे रेस्पोन्सिबिलिटिजको सम्बन्धमा दिएको छ। त्यसपछि हामी अकाउन्टेबिलिटीतर्फ बुझौँ त। अकाउन्टेबिलिटी भनेको के हो त? हामी यसलाई त जवाबदेहिता भनेको छौँ नि नेपालीमा। त जवाबदेहिता भनेको के हो यसलाई हामी हेरौँ। अधिकार प्राप्त गर्ने व्यक्तिले अधिकारको प्रयोग गरी अधिकार प्रदान गर्ने उच्च अधिकारी समक्ष गरेको कामको बारेमा जवाफ दिनुलाई नै जवाबदेहिता भनेर भनिन्छ। स्पष्ट बुझ्यौँ, हामीले जुन काम अधिकारीहरूबाट जिम्मेवारी लिएका छौँ त्यो काम हामीले गऱ्यौँ कि गरेनौँ, त्यो काम हामीले कसरी गऱ्यौँ, कति गऱ्यौँ, कस्तो स्तरमा गऱ्यौँ, हो त्यसको जुन विवरण हामीले उच्च अधिकारी समक्ष आफूले गरेको कामको बारेमा जवाफ दिनुपर्ने हुन्छ। आफूले कामको विवरणहरू आफ्नो अधिकारीलाई सुनाउनु पर्ने हुन्छ, भन्नुपर्ने हुन्छ, विवरण दिनुपर्ने हुन्छ, जसलाई नै हामी जवाबदेहिता भनेर बुझ्न सक्छौँ। भेरी सटिक एन्सर्स हामीले यसबाट लेख्न सक्छौँ। यसलाई अरू विभिन्न विद्वानको परिभाषाबाट पनि हामी हेरौँ त। एडविन भी फिलिपोले यसलाई परिभाषित गरेको छ, आफ्नो कार्य सम्पादनका निमित्त जवाब दिनुपर्ने अनिवार्यता नै जवाबदेहिता हो। यसबाट हामीले के बुझ्यौँ? आफ्नो कार्य सम्पादनका निमित्त, आफ्नो कार्य सम्पादन गर्नको निमित्त आफूले जुन कार्य सम्पादन गरेका छौँ त्यसको निम्ति जवाफ दिनुपर्ने अनिवार्यता नै जवाफदेहिता हो भनेर हामीले यसबाट बुझ्छौँ। इङ्ग्लिसमा पनि मैले यहाँलाई देखाएको छु, हेर्नुहोस् त, accountability is the requirement of answerability for one's performance. Requirement of answerability, हामीलाई जवाफ दिनुपर्ने आवश्यकता नै जवाफदेहिता हो भनेर हामीले एडविन भी फिलिपोको परिभाषाबाट पनि बुझ्न सक्छौँ। यसलाई हामी अर्को विद्वानको परिभाषाबाट पनि हेरौँ त। म्याकफर्ल्यान्डले यसरी परिभाषित गरेका छन्, जवाफदेहिता भनेको आफ्नो उत्तरदायित्व वहन गर्दा सम्पादन गरेको कार्यबारे उच्च अधिकारीलाई औपचारिक रूपमा प्रतिवेदन प्रस्तुत गर्ने दायित्व हो। यसले पनि सठिक एन्सर भन्यो। जवाफदेहिता भनेको आफ्नो उत्तरदायित्व वहन गर्दा, आफूले जिम्मेवारी लिएको काम गर्दा सम्पादन गरेको कार्यबारे उच्च अधिकारीलाई चाहिँ औपचारिक रूपमा प्रतिवेदन प्रस्तुत गर्ने दायित्व नै जवाफदेहिता हो भनेर चाहिँ म्याकफर्ल्यान्डले पनि यसलाई परिभाषित गरेको छ। त यसरी हामी यी परिभाषाहरूबाट पनि जवाफदेहिता र उत्तरदायित्वको भिन्नता र परिभाषाको बारेमा बुझ्न सक्छौँ। हस् त, धन्यवाद। यस्तै किसिमको तपाईँलाई एजुकेसनमा सपोर्ट हुने, केही नलेज प्राप्त हुने भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस्। हस् त, धन्यवाद। बेस्ट।